जसले जेसुकै भनोस्, ठुलो गल्ती चाहिँ एलिना चौहानकै छ के। त्यति चलेकी गायिका, उनले त्यति बेला शारीरिक यातना, मानसिक यातना, घरेलु हिंसा, कुटपिट जस्ता अन्यायमा परेको भए चाहिँ उनले चाहिँ त्यति बेला बोल्नु पर्थ्यो कि उनी त्यति बेला बोलिनिन्, गल्ती चाहिँ उनको कमजोरी चाहिँ यहीँनिर छ कि हैन। त्यति चलेको गायिका सोसियल मिडियामा गएर बोल्न सक्थिन्, आफ्ना भएका प्रमाणहरू, फोटोहरू, भिडियोहरू, कल रेकर्डहरू उनले लिएर सञ्चार माध्यममा, फेसबुकमा, टिकटकमा र पुलिस स्टेसनमा जान पनि सक्थिन् कि। भनिसकेपछि हाम्रो देशका चलेका नायिका गायिकाहरूको यो अवस्था छ भने दूर दराजमा रहेका, बोल्न नसक्ने, आफ्नो सोसियल मिडियामा पहुँच नभएका महिलाहरू, चुलो चौकोबाट बाहिर आउन नसकेका महिलाहरू, उनीहरूले चाहिँ यो यातना चाहिँ कसरी सहन सक्छन् हैन? उनीहरूको हालत चाहिँ के छ त यार हैन? चलेका गायिकाहरूको हालत यो छ भने अरू दिदीबहिनीहरूको हालत चाहिँ के छ कि? उनी चाहिँ त्यो बेला चाहिँ आफूले माया गरेको मान्छेले ठिक छ आफूलाई दुःख दियो, आफूले चाहिँ त्यो माया गरेको मान्छेलाई जेल नेल यताउता मुद्दा मामिला हाल्न चाहन्न भने पनि उनले आफ्नो लागि नबोले पनि दूर दराजमा रहेका सोझा साझा दिदीबहिनीहरूको लागि भए पनि इक्जाम्पल सेट गर्न आउनुपर्ने हो क्या फिल्डमा। म यो भिडियोमा चाहिँ केटाको गल्ती छ कि केटीको गल्ती छ भन्ने कुरामा चाहिँ म जान चाहन्न, किनकि त्यो अधिकार मलाई छैन। किनकि त्यो दुईजना केटा र केटी चाहिँ जति बेला उमा थिए, रिलेसनसिपमा थिए हैन, जति बेला लभमा थिए, त्यति बेला पनि उनीहरूले बिहे गर्ने कि नगर्ने, मलाई यो मान्छे ठिक छ कि छैन, मलाई यो केटा ठिक छ कि छैन, मलाई यो केटी ठिक छ कि छैन भनेर डिसिजन लिन सक्ने उमेरमा थिए। कोही पनि यहाँ बच्चा थिएन। त्यसैले हामीले यहाँ यो राम्रो यो नराम्रो भन्ने हामीलाई अधिकार छैन। तर चाहिँ यो टाइममा चाहिँ यिनीहरूले यो गरिदिया भयो भने, यो टाइममा चाहिँ यो गरिदिया भयो भने भन्ने चाहिँ हामीलाई लाग्छ क्या। अब गल्ती त अब दुइटैको होला। एलिना चौहानले पनि अब हैन, अब एकजनाको गल्ती पनि मात्र छैन भनेर पहिला इन्टरभ्यूमा पनि भनेकी छिन्। गल्ती अब एकजनाको धेरै होला, अब अर्कोको थोरै होला हैन, त्यो आफ्नो ठाउँमा छ। अब हामी आएर फेसबुकमा कमेन्ट गर्ने, टिकटकमा कमेन्ट गर्ने, उनीहरूलाई गाली गर्नुपर्ने कुरा त केही छँदै छैन, किनकि उनीहरू पनि लाइफ छ हैन, दुईजनाको लाइफ सेट छ। हामी कमेन्ट गर्ने, हामी बोल्नेहरूको लाइफ सेट छैन कि आज खाए भोलि के खाने भन्ने छ हाम्रो। उनीहरू सेट छन् कि। विष्णु सापकोटाले मजाले बिजनेस गरेर खाइरहन् हैन, आफ्नो जिन्दगी जिरहन्, रमाइलो गरिरहन्। एलिना चौहानले गीत गाइरहेछन्, गीत मजाले चलिरहेको छन् हैन, पैसा पनि कमाइरहेछन्। भनिसकेपछि बाहिरबाट हामी हैन माग्ने थाङ्ने हामी बोल्न बेकार छ। त्यो को गलत को सही भन्ने कुरामा बोल्न बेकार छ कि। मेरो कुरा यो हो कि राइट टाइममा चाहिँ हैन उनीहरूले राइट डिसिजन लिनुपर्ने, राइट टाइममा चाहिँ प्रमाणहरू लिएर आइदिया भए चाहिँ एलिना चौहानले उनले कमेन्टमा त्यति गाली, अश्लील गालीहरू सुन्नुपर्ने थिएन, बेरोजगारहरूका गालीहरू सुन्नुपर्ने थिएन र विष्णु सापकोटाले पनि अरूबाट चाहिँ आलोचना भोग्नु पर्ने थिएन भन्ने मात्र कुरा हो कि मेरो। र मेरो पर्सनल चिनजान चाहिँ कसैसँग छैन, न केटासँग छ न केटीसँग छ हैन। तर अब इक्जाम्पल बाहिर हेर्दा चाहिँ हैन दुईजनै राम्रो लाग्छ। अब कसैले बिजनेस गरिरहेछन्, कसैले गीत गाइरहन् हैन, राम्रै छ समाजमा उनीहरूको परिचय। अब भित्र कस्तो छ के छ भनेर त अब मान्छेसँग सङ्गत हुनुपर्छ त्यो चिन्नलाई त हैन। तर चाहिँ एलिना चौहान र समीक्षा अधिकारी चाहिँ यो दुईजना महिलालाई चाहिँ मैले मान्छु कि त्यस्तो अवस्थाबाट गुज्रिएर पनि हैन गीत गाउँदै संसारको मुखमा हाँसो दिँदै, मुस्कान दिँदै, इन्टरटेनमेन्ट दिँदै हैन। अझ एलिना चौहान भन्दा पनि समीक्षा अधिकारीलाई त मैले स्यालुट नै गर्छु कि उनको जति बेला तिनले त्यो समस्याबाट गुज्रिन् त्यति बेला उनी बच्चै थिइन् कि हैन। भनिसकेपछि अलिकति कमजोर महिला हैन, जो पाए त्यो सामान्य महिला हुन्थ्यो भने चाहिँ उति बेला नै ऊ के अरे सुसाइड गरेर मर्थ्यो होला कि। र एलिना चौहानको केसमा पनि एलिना चौहानले त्यति बेला प्रमाण ल्याइदिया भए उनले हैन समाजबाट सहानुभूति पाउँथिन्। विष्णु सापकोटाको बारेमा मिडियामा नराम्रो भन्दै हैन त्यो प्रमाणका कुराहरू लिएर गएको भए हैन उनले सहानुभूति पाउँथिन्। र कुनै महिलाले आफू उत्पीडनमा परेको छ भने चाहिँ नेपाली समाजमा सहानुभूति पाउन र माया पाउनलाई चाहिँ उसले चाहिँ आफ्नो ज्यान फाल्नै पर्छ कि, सुसाइड गर्नुपर्छ कि, नत्र चाहिँ अलिकति समाजमा हैन अलिकति प्रगति गर्दै हिँड्यो, अलिकति हाँस्यो बोल्यो, अलिकति हैन खुसी भयो, आफ्नो जिन्दगी राम्रोसँग फेरि चलाउन थाल्यो भने चाहिँ हामी नेपालीलाई चाहिँ देख्न सहँदैनौँ कि हामी नेपालीले त्यस्तो महिलाहरूलाई चाहिँ नराम्रो मान्छौँ कि। अहिले भएको पनि त्यही हो कि एलिना चौहानले जति बेला उनी पीडामा थिइन् त्यति बेला उनले सुसाइड हान्दा भए चाहिँ नेपाली समाजले चाहिँ राम्रो मान्थे कि उनलाई चाहिँ विष्णु सापकोटालाई गाली गर्थ्यो कि होइन, विष्णु सापकोटाको गल्ती देख्थ्यो। तर त्यस्तो भएन। एलिना चौहानले पनि आफ्नो जिन्दगी चलाइन्, राम्रै गरिन् होइन, गीत गाइन्, मजाले हिँडिन्, देश विदेश घुमिन्। विष्णु सापकोटाले पनि बिजनेस झन् फस्टाउँदै गए होइन। नेपाली समाजमा चाहिँ अलिकति कोही मान्छे मरेपछि मात्रै ओहो थैया यो मान्छे राम्रो थियो, यो मान्छे सही थियो, यो मान्छे होइन कस्तो थियो भनेर अनि बल्ल अनि उनीहरूलाई चाहिँ चिन्न थालिन्छ कि। र दुईजनामा अब गल्ती कसको हो त्यो अब समयले बताउला, प्रमाणहरूले बताउला। तर चाहिँ बाँच्न पाउने अधिकार सबैको छ, हाँस्न पाउने, कमाउन पाउने, हिँड्न पाउने, बिजनेस गर्न पाउने, गीत गाउन पाउने, रमाएर हिँड्न पाउने, आफ्नो लाइफ जिउन पाउने अधिकार सबैको हुन्छ। हामीले गाली गर्ने कुनै पनि अधिकार छैन है। मैले सबैजनालाई भन्दैछु, गल्ती सबैबाट हुन्छ, गल्ती स्वीकार्नु नै ठुलो कुरो हो। तर मैले त एलिना चौहानलाई मान्छु यार। अब उनले भन्छन् होइन, मैले दुःख पाएँ, मैले यातना सहेँ, अब प्रमाण त लिएर आइनिन् त्यति बेला, यातना सहेँ भनिन् होइन। अनि उनी ओसोमा गएको पनि मैले देखाएको थिएँ कि भिडियोहरू है। उनले आफूलाई सम्हालिन्, 6-7 महिना ओसोमा गइन्, अहिले पनि गइरहेको छिन्, फोटोहरू भिडियोहरू पोस्ट आउँछिन् होइन। ओसोले पनि उनलाई चाहिँ अलिकति हेल्प गर्यो कि आफूले माया गरेको मान्छेसँग डिभोर्स हुँदाखेरि अब होइन जसलाई पनि अब दुःख लागिहाल्छ। अब उनले चाहिँ त्यो समयलाई चाहिँ होइन यसरी के अरे विकनेस भन्दा पनि स्ट्रेन्थको रूपमा लिएर गइन् कि झन् गीत गाइन् होइन, झन् गीत उनका चल्न थाले, राम्रो गर्न थालिन् है। त्यही भएर चाहिँ एलिना चौहान र समीक्षा अधिकारी जस्तो चेलीलाई चाहिँ हामीले चाहिँ स्यालुट गर्नुपर्छ कि उनीहरूको ठाउँमा अरू भएको भए चाहिँ यति बेला चाहिँ हामीले चाहिँ थैया भनेर थुक्क भनेर होइन अलिकति होइन उनीहरू सम्झना मात्र हुन्थ्यो होला कि हाम्रो। त्यही भएर चाहिँ यस्ता महान चेलीहरूलाई चाहिँ गाली भन्दा पनि हामीले ताली दिनुपर्छ है जस्तो लाग्छ मलाई त। र यदि एलिना चौहानमाथि चाहिँ शारीरिक यातना, मानसिक यातना, कुटपिट भएको हो भने चाहिँ होइन केटा पक्षले चाहिँ सजाय पाउनै पर्छ होइन, गल्तीको स्वीकार गर्नै पर्छ। ठुलो कुरो चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ क्या, किनकि त्यही नै कानुन हो नि त, कानुनभन्दा माथि त कोही छैन नि त, कानुन त मान्नु पर्यो होइन।